तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
आशा र भरोसा दिनलाई हामीलाई यहाँ बोलाउनु भएको छ। प्रभुलाई नै महिमा भएको होस्, प्रशंसा भएको होस्। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै पनि म रहिरहँ, अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा। फेरि भन्नु, मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै पनि म रहिरहँ, अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्यलमा बाँचेको भुलै भुल, बितिएको जिन्दगीमा के थिएन साथ, मेरो निम्ति आशा केवल हारै हार। मैले दोष पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मैले दोष पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै पनि म रहिरहँ, अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा। दामी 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 सम्झेका ती जे जति थिए, मेरा निम्ति ती सबै नै भारा भए। जहाँ जहाँ खोजी हिँडे चाहिएको हात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात। मैले सत्य जीवन र शान्ति खोजेँ, येशूमा बाहेक कहीँ पाइनँ। मैले सत्य जीवन र शान्ति खोजेँ, येशूमा बाहेक कहीँ पाइनँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै पनि म रहिरहँ, अब बिन्ती यही छ सदा, अब बिन्ती यही छ सदा। आमेन। साँच्चै परमेश्वरलाई महिमा भएको होस्। हाम्रो जीवन चाहिँ परमप्रभुकै हो। हामी जिउँछौँ प्रभुकै निम्ति, हामी मर्छौँ त परमप्रभुकै निम्ति। साँच्चै यो भजनले त्यही भन्दछ कि सधैँभरि प्रभुलाई नै हाम्रो जीवन अर्पेर चाहिँ प्रभुमा नै हाम्रो सब थोक हुनुहुन्छ भनेर चाहिँ प्रभुमा चाहिँ अघि बढौँ भनेर भजनले भन्दछ। साँच्चै परमप्रभुलाई महिमा भएको होस्। यसरी नै हामी एउटा अर्को 201को भजन गाउनेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। सुसमाचार भजन छ।
भाकाले फेरि भनौँ, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनैको कृपाले, माया गरेर पापीहरूलाई उनैले बचाए। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे खर्तीको आँगनमा। हारको जीवन छैन यहाँ अँधेरी जगतमा, बेमूल छैन मान्छे खर्तीको आँगनमा। खोज्नेहरूलाई जीवन छ कलभरी पाखामा, के नै पोखियो मान्छेको मोल आफ्नै आँखामा। बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदेऊ गीतको भाकाले। आमेन। साँच्चै नै यो भजन अति नै मार्मिक भजन छ है। बताइदियो सबैलाई, बुझाइदियो सबैलाई, सुन्दाइदियो, सुनाइदियो सबैलाई भनेर यो भजनले भन्दछ। सुसमाचार भजन हो यो। साँच्चै हाम्रो जीवन चाहिँ हारको जीवन छैन होइन, हाम्रो मानिसको मोल चाहिँ बेमोल छैन, किनकि हाम्रो प्रभु येशू ख्रीष्टले नै हामीलाई त्यो जीवन दिनुभएको छ। आफ्नो जीवन अर्पण गरेर प्रभुले हामीलाई बचाउनु भएको छ। यही कुरा चाहिँ सारा संसारमा फैलाइदियो, सुनाइदियो भनेर चाहिँ यो वचनले भन्दछ। साँच्चै परमेश्वरलाई महिमा भएको छ भनेर हामीहरू विश्वास गर्दछौँ। र यसरी नै अब हामीहरू दोस्रो चरणमा, दोस्रो प्रहरमा पस्नेछौँ, जहाँ चाहिँ परमेश्वर चाहिँ आनन्द मान्नुहुने समय र परमेश्वर चाहिँ खुसी हुने समय, जसरी चाहिँ हामीले प्रभुलाई चाहिँ खुसी तुल्याउँछौँ है। हामीले बारम्बार भनेको आराधना चाहिँ आफैमा चाहिँ अति पवित्र कुरा हो र आराधनामा प्रवेश गर्ने कुरा अति पवित्रभन्दा पवित्र कुराहरू हुने। परमेश्वर चाहिँ अति पवित्र हुनुहुन्छ, परमेश्वर अशुद्ध हुनुहुँदैन, उहाँ शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ। तर हामी मानिस जाति चाहिँ जति पवित्र छौँ भने पनि, जति शुद्ध छौँ भने चाहिँ हामीमा केही न केही खोटहरू, हामीमा केही न केही कलङ्कहरू सधैँ नै रहिरहन्छ। र त्यसैको निम्ति बारम्बार हामीले पश्चाताप गर्नुपर्ने हुन्छ, परमेश्वर समक्ष आफ्नो बिन्ती बिलोनाहरू राख्नुपर्ने हुन्छ र प्रभुले चाहिँ हामीलाई चाहिँ त्यसबाट छुटकारा दिनुहुन्छ र प्रभुको योग्य हामीलाई चाहिँ बनाउनुहुन्छ। आज परमेश्वरले हामीलाई फेरि पनि त्यो योग्यको बनाउनु भएको कारणले आज हामीहरू यहाँ उपस्थित भएका छौँ प्रभुलाई महिमा दिन। उहाँले नै हामीलाई हप्ताभरिमा सुरक्षा दिनुभयो र उहाँले हामीलाई यसरी फेरि भेला गराउनु भएको छ। प्रभुलाई महिमा भएको होस्। हामीहरू भजन सङ्ग्रह 100लाई हामी पाठ गरेर चाहिँ हामीले आज स्तुति आराधनातर्फ जानेछौँ। परमेश्वरसँग कुरा गर्नेछौँ, उहाँसँग हाम्रो सम्पूर्ण कुराहरू बिलौनाहरू राख्नेछौँ र उहाँले हाम्रो सम्पूर्ण कुराहरू सुन्नुहुन्छ र उहाँले हरेक अन्धकारबाट छुटकारा दिनुहुन्छ, हाम्रो हरेक बाधाहरू कष्टहरूबाट हामीलाई छुटकारा दिनुहुने उहाँ नै हुनुहुन्छ। यहाँ शीर्षकमा यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँका विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। साँच्चै नै हाम्रो प्रभुले चाहिँ के भन्नुहुन्छ त? पवित्र आत्माद्वारा हामीलाई के भन्नुहुन्छ त? दाउदले लेखेको भजन, दाउदले भन्दछन् कि हे सारा पृथ्वीका मानिसहरू, परमप्रभुको जय जयकार मनाऊ भन्छ है। आनन्द साथ परमप्रभुको आनन्द गरौँ, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आओ भन्दछ। साँच्चै नै जब हामी परमेश्वरमा आउँछौँ र परमेश्वरको भवनमा हामी पस्दछौँ त उहाँलाई हामी के धन्यवाद नदिकन रहन सक्छौँ त? हामी उहाँलाई सधैँभरि धन्यवाद दिँदै, उहाँलाई महिमा दिँदै सधैँभरि हामी चाहिँ उहाँको गुणगान गाउन पर्दछ, किनकि उहाँले नै हामीलाई जीवन दिनुभएको छ, उहाँले नै क्षण क्षणभरको सुरक्षा दिनुभएको छ। त्यस्तो प्रेम दिने परमेश्वरहरू कोही हुनुहुन्छ त? कोही हुनुहुन्न। त्यसैले यहाँ राजा दाउदले पनि भन्दछ कि जब तिमीहरू परमेश्वरको भवनमा पस्दछौ भनेदेखि तिमीहरू धन्यवाद दिँदै पस, किनकि आजको यो दिन तिमीहरूले देख्न पाएका छौ भनेर धन्यवाद देऊ र उहाँकै प्रशंसा गर भनेर राजा दाउद यहाँ यसरी लेखेको छन्। किनकि परमेश्वर चाहिँ हाम्रो परमप्रभु हुनुहुन्छ, महान परमेश्वर, भलो परमेश्वर हुनुहुन्छ, जसको चाहिँ विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहिरहन्छ भनेर भन्दछ। जसरी इजरायलीहरूलाई जब एकजनालाई आशिष पाउँदछ उसको सातौँ पुस्तासम्म उनीहरूले आशिष पाउँदै थियो। त्यसैले आज हामीहरूलाई पनि प्रभुले चुनेर ल्याउनु भएको छ, यो अनुग्रह दिनुभएको छ। र आज हामीले प्रभुलाई चाहिँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता भनेर हामीले जब हामी स्वीकार गर्दछौँ भने हाम्रो पुस्ता पुस्ताले पनि त्यो आशिष पाउनेछ। घरको एकजनाले परमप्रभुमा विश्वास गर्दछ र उसका सारा घरानाले आशिष पाउँदछ। साँच्चै आज हामीहरू आशिषित भएर यस भवनमा भेला भएको छौँ। परमप्रभुलाई महिमा भएको होस्। हामी कोरस 60 र 61 भजन कोरस गाउँदै चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिनेछौँ। हामीहरू आफ्नो स्थानमा उठ्नेछौँ, उनी प्रभुलाई महिमा दिनेछौँ। आराधना, साँच्चै आराधना आफैमा पनि कति आनन्दको शब्द छ र प्रभुलाई आराधना दिनु कति आनन्दको कुरा छ। सारा संसारको मानिसहरूले आराधना दिन सक्दैनन्, प्रभुको नजिक आउन सक्दैनन्, किनकि उनीहरूले प्रभुलाई चिनेकै छैनन्। तर जब आज हामीहरूले प्रभुलाई चिनेका छौँ, उहाँलाई जानेका छौँ भने चाहिँ हामीले उहाँलाई खोज्नु पर्दछ। हामीले जीवनभरि उहाँलाई खोज्नु, तर जब उहाँले हामीलाई खोज्न आउनुहुँदा पनि हामी उहाँलाई इन्कार गऱ्यौँ भने हामी त्यो मुक्तिको बाटोमा हामी प्रवेश गर्न सक्ने छैनौँ। साँच्चै कलसी 3:1 भन्दछ, माथिको कुरामा ध्यान लगाऊ, जहाँ परमप्रभु हुनुहुन्छ, जहाँ येशू हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीमा। साँच्चै यदि हामी चाहिँ प्रभुका हौँ भने प्रभुमा मन लगाउनु पर्दछ, संसारमा होइन तर स्वर्गमा मन लगाउनु पर्दछ, किनकि हाम्रो घर चाहिँ स्वर्ग हो। हामी चाहिँ यो संसारमा एउटा प्रवासी मात्रै हौँ, हाम्रो अनन्तको घर चाहिँ स्वर्ग राज्य हो। तसर्थ हामी चाहिँ यो पृथ्वीलाई हाम्रो घर हो भनेर चाहिँ हामी यहाँ वासस्थान बनाउनु चाहिँ मूर्खता हुँदछ, किनकि हामी चाहिँ स्वर्गमा हाम्रो निम्ति त्यो घर चाहिँ प्रभुले नै बनाउनु हुँदैछ र हामीलाई लिनको निम्ति उहाँ फेरि आउनुहुनेछ। र त्यो दिन चाहिँ हामी चाहिँ निष्कलङ्क अनि पवित्र हुनु जरुरी छ। तसर्थ हाम्रो प्रभु नै, हाम्रो येशू ख्रीष्ट नै परम प्रभु हुनुहुन्छ भनेर हामी प्रभुलाई हामी महिमा दिनेछौँ, गाउनेछौँ, ताली बजाउँदैछौँ र उहाँलाई हाम्रो सम्पूर्ण प्रार्थनाहरू चढाउनेछौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु।
ख्रीष्टै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु, येशू ख्रीष्टै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु, एकमात्र ईश्वर राष्ट्रहरूमाथि एकमात्र परमेश्वर, अरू नाममा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै जगतका प्रभु। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, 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 होसन्ना येशू राजालाई। उहाँको नाम उचालौँ, उचालौँ र प्रशंसा गरौँ र चढाउँ, हाम्रो प्रभुलाई स्तुति हो। होसन्ना येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। उहाँको नाम उचालौँ, उचालौँ र प्रशंसा चढाउँ र चढाउँ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। उहाँको नाम उचालौँ, उचालौँ र प्रशंसा बढाउँ र चढाउँ, हाम्रो प्रभुलाई स्तुति हो। प्रशंसा येशू राजालाई। होसन्ना येशू राजालाई। महिमा येशू राजालाई। प्रशंसा येशू राजालाई। साँच्चै नै प्रभु येशू पिता, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ, एकमात्र ईश्वर, एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई होसन्ना, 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 होसन्ना येशू राजा। तपाईँको नाम उचाल्न हामीहरू आएका छौँ, तपाईँलाई महिमा दिन आएका छौँ। हे प्रभु राजा, हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। हामी साँच्चै हृदयबाट प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको भवनमा हामीहरू आएका छौँ प्रभु। हाम्रो हृदयले प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै तपाईँ वचन हुनुहुन्छ प्रभु, तपाईँ प्रभु एकमात्र परमेश्वर हुनुहुन्छ। साँच्चै प्रभु तपाईँले आज हामीहरूलाई त्यो प्रेम दिनु भएर, त्यो प्रेम गर्नु भएर, त्यो अनन्तको जीवन दिनु भएर आज हामीहरूलाई यसरी भेला गर्नुभएको छ प्रभु। साँच्चै हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँको वेदीमा हामीहरू प्रभु हाम्रो प्रशस्त प्रशस्त महिमाले प्रभु तपाईँलाई महिमा दिन आएका छौँ। हे परम प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, महान प्रभु हुनुहुन्छ प्रभु। तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु, तपाईँ आदरको योग्य हुनुहुन्छ, तपाईँ महिमाको योग्य हुनुहुन्छ। ओ प्रभु येशू, हामी तपाईँलाई धन्यवाद सत्यले जीवन तपाईँ हुनुहुन्छ। हाम्रो जीवनको रोटी तपाईँ हुनुहुन्छ। साँच्चै हाम्रो असल गोठालो तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँले कलवरीको त्यो क्रुसमा आफूलाई अर्पण गरेर हामीलाई नयाँ जीवन दिनुभएको छ। साँच्चै प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै हाम्रो हृदयको भेटी स्वरूप प्रभु, हाम्रो प्रशंसाको बलिहरू तपाईँको वेदीमा ल्याएको छ प्रभु। तपाईँ स्वीकार गर्नुभएको छ, हामी विश्वास गर्दछौँ, किनकि तपाईँको वेदीले मात्र त्यो हरेक कुरालाई शुद्ध अनि पवित्र तुल्याउन सक्दछ प्रभु। साँच्चै प्रभु, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। तपाईँलाई महिमा, प्रशंसा अनि जय जयकार चढाउँदछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा, मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। फेरि भन्नेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा, मेरो सारा हृदयले, मेरो सारा हृदयले, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले, मेरो सारा हृदयले, येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा।
हामी तपाईँलाई जय जयकार चढाउँदछौँ प्रभु, किनकि तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ मात्र एक आशा, तपाईँ मात्र एक भरोसा हुनुहुन्छ। हामी आज तपाईँको पवित्र मन्दिर हुन सकौँ, हाम्रो शरीरबाट तपाईँको महिमा हुन सकेको होस्। हाम्रो हृदयले, हाम्रो प्राण आत्मा शरीरले तपाईँलाई नै महिमा दिनेछ। हे प्रभु येशू, ओ प्रभु येशू, पवित्र आत्मा हामीलाई प्रभु येशूको सम्मुख लैजानु भएको होस्। हाम्रो हरेक अधर्महरू, हरेक पापहरूलाई प्रभु हामी तपाईँको चरणमा लिएर आएका छौँ प्रभु। तिनीहरूमाथि प्रभु तपाईँले निगाह गरेको छ प्रभु। हाम्रो हरेक पवित्र आत्मा हामीलाई प्रभु येशूको चरणमा लानुहुने तपाईँ हुनुहुन्छ। शिर झुकाउँदै हामी दण्डवत गर्दै प्रभु तपाईँको चरणमा आउँदछौँ प्रभु, केवल तपाईँको निम्ति, तपाईँको निम्ति। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा आऊ। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल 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 तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा आऊ। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि म शिर झुकाउँदछु। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा आऊ। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, येशू तिम्रै लागि, केवल तिम्रै लागि, केवल तिम्रै लागि, यसो तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। हामीहरू शिर झुकाउँदै हामी तपाईँमा आएका छौँ प्रभु। हाम्रो हरेक गल्ती भुलहरूलाई प्रभु स्वीकार गर्दै तपाईँमा प्रभु हाम्रो गल्ती भुलहरूलाई प्रभु राखेका छौँ। त्यो हरेक गल्ती भुलहरूलाई प्रभु तपाईँले क्षमा गर्नुभएको छ भनेर हामी विश्वास गर्दछौँ प्रभु। आज यो पवित्र दिनमा, पवित्र समयमा, तपाईँको अनुग्रहमा, तपाईँको करुणा अनि कृपामा हामीहरूलाई डोराउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै प्रभु, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, महान परमेश्वर जो अति उच्चमा विराजमान हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। महिमा अनि प्रशंसाका बलिहरू प्रभु हामीले तपाईँको वेदीमा राखेका छौँ। तपाईँले सम्पूर्ण कुराहरू स्वीकार गरिसक्नु भएको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। प्रभु येशू, प्रभु येशू, जसरी तपाईँले आज हामीहरूलाई यो समयमा डोराउनु भयो, यो पवित्र समयमा प्रभु हामीहरूलाई डोराउनु भयो, साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीहरूलाई प्रभु यो संसारबाट छुटकारा दिनुभयो प्रभु, यो संसारको अभिलाषाहरूबाट छुटकारा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। साँच्चै तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, महान प्रभु जो स्वर्गमा विराजमान हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हामीहरू एक एकले प्रभु जानी नजानी चढाएकी आराधनाहरू, यो प्रशंसाका बलिहरू प्रभु तपाईँको वेदीमा जसरी हामीले राखेका छौँ, तपाईँले हाम्रो हरेक वचनमा कान थाप्नु भएको छ भनेर हामी विश्वास गर्दछौँ। र प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै न त बलले न त शक्तिले, तर परमेश्वरको पवित्र आत्माले, जकरिया 4:6 भने चाहिँ प्रभु न त हाम्रो शक्तिले, न त हाम्रो बलले, न त बुद्धिले, तर पवित्र आत्माको शक्ति र सामर्थ्य जो तपाईँले हामीमाथि खनाउनु भएको छ, आज तपाईँमा हामीहरू हाम्रो हृदयले प्रभु, पूर्ण हृदयले प्रभु तपाईँलाई धन्यवाद चढाएका छौँ, महिमा अनि प्रशंसा चढाएका छौँ प्रभु। हाम्रो आराधनाहरूमा, हाम्रो वचनहरूमा प्रभु तपाईँ रहनुभएको छ भनेर हामी विश्वास गर्दछौँ प्रभु। तपाईँको उपस्थितिमा प्रभु हामीलाई लैजानुभयो। हामी एक एकमा प्रभु तपाईँ रहनुभएको छ। आज यस पिता पुत्र पवित्र आत्मा मण्डलीमा प्रभु तपाईँको अनुग्रह कृपा खनाउनु भएको छ। तपाईँको आशिष बगिआएको घोषणा गर्दछु हे प्रभु येशू। स्वर्ग राज्यको अभिलाषामा हामीलाई डोराउनु भएको होस्। स्वर्गीय ज्ञान र बुद्धिले हामीलाई भर्नु भएको होस्। जसरी सोलोमन राजालाई तपाईँले ज्ञान र बुद्धिले भर्नुभएको छ, त्यही ज्ञान र बुद्धिले हामीलाई भर्नु भएको होस्। र यो आराधना प्रार्थनाहरू प्रभु तपाईँको वेदीमा चढाउँदै प्रभु आशिष माग्छु। जीवितहरूका परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित अनि सर्वशक्तिशाली नाउँमा आमेन, आमेन। हुन्छ, हामीहरू आफ्नो।